टाढो चाहिँ पन्यु चाहिँ बेहुला र बेहुलीमा कसले धेर चाहन्छ?
बेहुलाले। बेहुलाले।
रोटी मात्रै आयो त, केरा चाहिँ खोइ?
होइन, घर चाहिँ बस्दाखेरि होइन, हलो जोत्नु पर्ला, होइन, कोदालो खन्नु पर्ला।
यो खाना खानु गएको, पानी आएर भएन नि। यो चाहिँ के हो?
अहिलेसम्म हामी उमेर अल्लोदा उमेर केरेचिबा नुरी हो। तान्दिक ओ खन्छ ओ। अल्लो 20 वर्ष, 20 वर्ष केचिकेले आन्छिके दिवस चोक्सिकेल बान लोसिनिबी।
हेलो, हाई अनि दर्शन नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। फेरि पनि म तपाईँहरूको माझमा पार्ट 2 लिएर उपस्थित भएको छु। पार्ट 1बाट कन्टिन्यू भिडियो अपलोड गर्दै आएको थिएँ, त्यही कन्टिन्यू रहनेछ पार्ट 2मा। मैले पार्ट 2 बनाउनुको रिजन पनि धेरै लामो भिडियो भएकोले मैले पार्ट 2 बनाएको छु। यहाँहरूले कस्तो लाग्छ मेरो आरबी युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला, साथै सेयर गरिदिनुहोला, छेउमै भएको बेल आइकनलाई पनि टिङ्गै बजाइदिनु होला है त। ओके, let's see, अब चाहिँ पार्ट 2 खाम्लालुङ बिहेको अर्को भाग स्टार्ट है त।
तोङबा ए तोङबा। तोङबा ए। तोङबा। ल, अनुरोध ज्ञापन गरिदिनु त आज। आज चाहिँ डे 2, आज चाहिँ दोस्रो दिन है। दोस्रो दिन हामी तेह्रथुम जिल्लाको खाम्लालुङ हो, होइन? छथरै, तेह्रथुम हो। तर छथरै हो हामी, तर अलिक गाउँको रीतिरिवाज अलग अलग हुन्छ। हामी डे 2को बिहेमा छौँ। अनि बेलीपट्टिबाट चाहिँ यहाँ ढोल नाच्ने आइसकेको छ यहाँ। हेर्नुहोस् गाइस, यो छथर तेह्रथुमको ढोल नाच है त यो। यो अलिकति के भने यो खाम्लालुङ, तेह्रथुमको खाम्लालुङतिर चाहिँ अलिकति ढोल चाहिँ अलिक सानै पर्छ, सानै रहेछ।
गाउँतिरको भन्दा ढोल चाहिँ अलिकति सानो हुने रहेछ, तर पनि एकदम दह्रो बज्ने है दाइ।
हेलो हेलो नमस्कार। हामी चाहिँ आज छत्तरबाट धेरै टाढा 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 टाढो यो तेह्रथुमको लगभग सीमा क्षेत्र नै पर्दो रहेछ। सङ्क्रान्ति बजारभन्दा केही तलको गाउँमा हामी यो खाम्लालुङ भन्ने ठाउँमा चाहिँ हामी यसो चाहिँ बेहुली पक्षबाट गएको अवस्था हो। र यहाँको समग्र हेर्दाखेरि रीतिरिवाज हाम्रो ठेट लिम्बुवान चाहिँ यहाँ पाइएको देखियो। केही फरक हाम्रो छत्तरेभन्दा केही कुरो अन्तर कुरोहरू त छँदैछ। ढोल नाचदेखि लिएर यसो बोली भाषा पनि हामी छत्तरेहरूसँग केही फरक रहेछ। अनि हामीले अनुभव लिइराखेको छौँ। यहाँ जस्तै हाम्रो भतिजसँग बसेर सानो भलाकुसारी सानो यसो गफगाफ पनि भइराखेको छ। विशेष गरी हाम्रो ढोल नाचमा चाहिँ धेरै मन पर्यो स्टेपहरू लिएर। हाम्रो क्लिपहरू चाहिँ यही आरबी भ्लगमा नै हेर्न सक्नुहुन्छ। अब मेरो भतिजले पनि के दुई शब्द चाहिँ।
म त के भन्नु, म त अरूभन्दा पनि
ल सरासर ढोललाई हेर्दाखेरि साइजहरूमा कम्ती सानो तर अति राम्रो मिलेको स्टेपहरूदेखि लिएर अनि सबैभन्दा चाहिँ स्टेप चाहिँ राम्रो मन पर्यो, बजाइ नचाइ। अनि यस्तो हुँदो रहेछ। ल ल अब हामी ल हामी चाहिँ ल ल
बेहुला बेहुलीको पनि अलिकति
हाम्रो सोल्टिनी
ल
लजाइसकेको हुनाले
ओके। यो चाहिँ तेह्रथुम जिल्लाको खाम्लालुङ भन्ने साबी खाम्लालुङ, अहिले चाहिँ आठराई गाउँपालिका वडा नम्बर 2 मा चाहिँ हामी धनकुटा जिल्लाबाट चाहिँ बिहे लिएर आएको छौँ।
गाउँपालिका
हाम्रो बेहुला भतिजो, हाम्रो बुहारी नानी यता छिन् र आज पैसा कमाइँदैछ होइन त, पैसा बबाल कमाइँदैछ नि।
थाहा छैन, थाहा छैन।
अनि यता हाम्रो बेहुली नानी इछिङमा कि के अरे हो, ल पैसा त बबाल झर्दैछ नि त होइन।
झर्दैछ झर्दैछ।
ल अब हामीले भगाएर लगेको होइन, होइन बेहुली चाहिँ भगाएर लगेको होइन, यता हाम्रो भतिजोले मन पराएर लगेको हो कि हामीले जबरजस्ती लगेको हो र? हो कि हामीले थोरै रमाइलो मात्रै हो होइन, यो हामीले भगाएर लगेको छैन। अनि हाम्रो भतिजो छोराले चाहिँ मन पराएर लगेको हो नि त होइन।
हो,
हो, के सन्देश छ, के भन्नु छ आफ्नो दुलहीलाई अहिले कस्तो के भइरहेको छ होइन, कस्तो भइरहेछ? मैले बित्थामा लगेको छु जस्तो लागिरहेछ कि कस्तो?
त्यस्तो लागेको छैन, ठिकै हो।
अनि कस्तो अब चाहिँ म त मजाले पालेर राख्नु सक्छु भन्ने लागेको छ नि होइन। ओके, हिजो पनि यहाँको समाजले के भनेर थाहा छ नि होइन, राम्रोसँग गरेर दिनु, झैँ झगडा नगर्नु भनेका छन्। अनि हाम्रो बुहारी नानीलाई कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
अनि अहिले यस्तो चिटिक्कै सुनै सुन है, धपक्कै बलिरहेछ, सुनै सुन लाउँदाखेरिको फिल भइरहेछ।
राम्रै भइरहेछ।
यो पहिला त्यतिकै दिदीको घरमा बसेर आउँदा रमाइलो फिल भएको हो कि अहिले अर्का घरमा गइसकेपछि आउँदा फिल आउँदाको रमाइलो चाहिँ कस्तो क्षण हुन्छ यहाँ?
दिदीको घरदेखि आउँदाको फिल रमाइलो भइरहेछ।
दिदीको घरदेखि आएको भन्दा नि रमाइलो।
होइन, दिदीको घर चाहिँ आएको रमाइलो।
ल हामीले राम्रो तरिकाले बुझिसक्यौँ बेहुला बेहुलीको होइन। अब बेहुलाको साथी त कन्या केटै हो। अब के छ विचार, बेहुलाको साथीको विचार के छ? अब यहाँबाट यहाँ धनकुटाबाट तेह्रथुम आइयो, तेह्रथुमबाट नयाँ दुलही लिएर जाने विचार छ कि के छ?
छैन।
यो त गाई छ है, सुरु सुरुमा लजाउनै पर्छ। लजाउनु चाहिँ के लाने कि नलाने?
नलाने।
ल हाम्रो यता लोकन्दी हुनुहुन्छ, लोकन्दीलाई मन पऱ्यो कि परेन यसो छस्सै उता तल हेरेर। अनि म थोरै लोकन्दीतर्फ पनि जान्छु।
लोकन्दीको म चाहिँ लोकन्दीको चाहिँ शुभ नाम सोध्छु है पहिला है। हजुरको शुभ नाम नि?
सम्झना लिम्बू।
ओके, सम्झना लिम्बू। अनि हाम्रो लोकन्देलाई कतिको राम्रो लाग्यो? यता माथि लोकन्दे देखाइदिनुहोस् त। हाम्रो लोकन्दे चुइगम चबाउँदै हुनुहुन्छ है। लोकन्देले चाहिँ कतिको राम्रो लाग्यो हाम्रो भाइ लोकन्देहरू?
एकदम राम्रै लाग्यो।
ल, मन चाहिँ मिल्नु पर्यो होइन। अर्कोचोटि आउँदाखेरि पनि यस्तरै बसेर चाहिँ फेरि अर्को लोकन्देलाई हामीले पनि यसरी टिका लाउनु पाऊँ है त यो जोडीलाई। ल, राम्रो तरिकाले इन्टरभ्यू पनि गरेँ होइन, हल्का फुर्नी टाइपको मैले गरेको छु। अब गीत पनि ब्याकग्राउन्डमा बजिरहेछ, त्यसैले यो कपिराइट पनि लाग्न सक्छ होइन। म थोरै यता अगाडि आउँछु है त। ल,
के
हाम्रो भाइ यो तेह्रथुममा खाम्लालुङमा आएर यो ढोल नाच्ने हो नि त। आज ढोल नाच्ने कि ननाच्ने हो?
खै अब भरे एकछिन यसो आफूले जानेको सिप अलिअलि केही चाहिँ नाचौँ कि जस्तो पनि लाग्छ, लाग्नु चाहिँ, तर ढोल चाहिँ साह्रै सानो साइज है।
तर यो यता अगाडि ढोल देख्न सक्नुहुन्छ है। यो ढोल चाहिँ हाम्रो लागि हाम्रो भन्दा चाहिँ एकदम सानो साइजको, तर एकदम राम्रो बज्ने। अनि के अन्तर छ हाम्रो गाउँको ढोल बजाएको र यो बजाएको? यो त बजाएको त छैन नि त। अब हाम्रो भाइ त पहिला पनि आइसकेको छ, ढोल पक्कै पनि नाच्यो होला। कस्तो अन्तर छ कि के अन्तर छ, कतिको हलुको हुन्छ?
होइन, ढोल त नाचेको छैन पहिले आए पनि, साइज हेर्दा त साह्रै सानो छ, तर बज्नु चाहिँ राम्रो बज्दो रहेछ। तर अब आफ्नो हाम्रोसँग यहाँको अब नाच हुन त हाम्रो छत्तरे र यहाँ तेह्रथुमे त मिल्दै मिल्दैन, हामी छत्तरे नाच्छौँ, त्यो नमिलेको पनि। तर यहाँको जस धेरै राम्रो नाच देखिँदो रहेछ यहाँको पनि। हाम्रोतिरको चाहिँ अब ढोल पनि ठुलो हुन्छ, ढोल पनि कमी हुन्छ। यहाँ चाहिँ अब हामी लगभग हाम्रो टिममा नाच्नु हिँड्दाखेरि 7-8वटा ढोल ज्यादामा भनेको त्यति हुन्छ, यहाँ 12-13वटा ढोल हुँदो रहेछ। नचाहिँ त त्यसो त त्यही हिसाबले हाम्रो यो थोरै मान्छे हुँदा त यो सानो ढोल बोकेर नाच्दा त कमी भएको जस्तो देखिन्छ होला जस्तो देखिन लाग्छ। त्यो चाहिँ नाचिया चाहिँ छैन होइन, अब त्यस्तो चाहिँ लागेको मेरो मनमा चाहिँ हो, अलिक कमी भएको जस्तो देखिन्छ होला हामीले नाच्दाखेरि यो।
ल ओके, यो ढोल पनि हामी अवश्य नाच्दैछौँ एकछिनमा। बिस्तारै हाम्रो बुढाउलीतर्फ जान्छौँ। बुढाउली बाजे आ भन्नुभयो, कस्तो भइरहेछ तपाईँलाई यहाँ?
यो राम्रै छ, अहिलेसम्म राम्रै छ। हाम्रो एकदम इष्टमित्रहरू अनि पाहुना कुटुम्बहरू जस्तै दाजुभाइहरू प्रष्ट राम्रै छ भन्नु पर्यो।
ल, हाम्रो सुटुक्कै है, हाम्रो बाजे हिजो बोल्नु भएन है, यहाँ धन्न खार्नु भएन कि। हाम्रो यता गुरुजी भेना हुनुहुन्छ है। हाम्रो गुरुजी भेना त जहिले तहिले हामीसँगै हुनुहुन्छ बिन्दास तरिकाले। कस्तो भइरहेछ हाम्रो लिम्बूको बिहे?
ठिक छ, सेवारो सबैमा आदाङबे रमाइलो छ। हामी चाहिँ आज हिजो नै आएको हो धनकुटा जिल्लाबाट, हामी आठराई गाउँपालिकामा। रमाइलो छ। केलाङ नाच अघि नाचिसकेको थियो। ल, यहाँको संस्कार संस्कृति अनुसार राम्रै छ। हाम्रो एरबी भाइलाई पनि धन्यवाद।
Thank you, धन्यवाद, धन्यवाद। अब यस्तै छ। अब हामी यता मेरो पछाडि टिकाहरू लगाउँदैछन्। अब टिका लगाइसकेपछि हामी एकचोटि यहाँ सर्लक्कै भएर ढोल पनि, यहाँ ढोलहरू टन्नै छ, ढोलहरू नाच्ने हो। फोटो अब अहिले थोरैको लागि फोटो सेसन। अनि अलिकति म क्यामेराम्यानमा चाहिँ हाम्रो भरत अङ्कल हुनुहुन्छ। ओके गाइस, अब हामी चाहिँ एकछिनमा ढोल नाच्छौँ। हाम्रो टिम, हाम्रो टोली, मूर्तिढुङ्गे टोली पनि धेर त छैनौँ र पनि हामी अलिकति चाहिँ ढोल नाच्छौँ, थोरै नाच्छौँ। हाम्रो गुरुजीलाई पनि नचाउने हो ढोल टक्कसँगले। अनि सबैजना
खाना खानु गएको पानी आएर भएन नि। यो चाहिँ
अहिले चाहिँ 5:30 भयो है, तर
अब म एक्लै चाहिँ दुईटा भएँ।
अब 2टादेखि 3टा चाँडै भइहाल्छ। त्यो पनि सबै कुरो सबै थाहै कुरो छ। तर पनि खाना खाने टाइममा जाँदाखेरि चाहिँ बेहुला बेहुलीले डाँडो पनि चाट्यो भने चाहिँ यस्तो पानी पर्छ अरे क्या बिहेको दिनमा हो।
कन्फर्म गर्नु परेछ बेहुलीले
खोइ बेहुली, यो बेहुला बेहुलीको बिहेमा पानी पर्यो भने डाँडो पनि चाटेको अरे हुन्छन् अरे होइन।
बाहिर जानु।
अनि उता त महिला भन्नु यहाँ त मान्छे हो चाटुन्छ नि।
अब हजुर हो। अनि त्यहाँदेखि बेहुला बेहुली यतै सँगै उपाएर लु हो, लु अब ल यो चाहिँ दुईजनाले पोल खोला खोल्न गर्नु होइन, सुटुकै बेहुलाले धेरै चाट्यो कि बेहुलीले धेरै चाट्यो होइन? अनि हजुर।
Kon चारे चारे मु उइकिदाबा सानो तपाई आला सापाङली मेदाले मु उइथा। उइकिदाबा kon ala peni balang la lachin mu Yakthung ban kora henpa manggo उइकिदाबा हेकेले मु उइथा हेकेले तपाईंहरूको छोरा र हाम्रो छोरीको पो जान्दै के अरे चारे याम्बा याङसुइन खेमान हौ याम्बा याङको तर एउटै कुरा बा खुची निवाने तेबा हो कि अहिलेसम्म हामी उमेर आलोदा उमेर के छि नुरी हो तान्दी ओ हन्छ ओ अल्ल 20 वर्ष 20 वर्ष केचिकेले आन्छिके दिवस चोक्सकेल बान लसिनी बि खन्नङ खन्वा बि।
उहाँले के भन्नुहुन्छ भने बुझ्नुभयो होला लिम्बू भाषा होइन। अब लिम्बू हामी त बुवाले भनिसक्नुभयो है, यो भनेको एकदम शुभ साइत पनि अरे, पानी परेको बेला होइन, एकदम राम्रो पनि बिहे भएको छ। तर ढाडु चाहिँ पनि चाहिँ बेहुला र बेहुलीमा कसले धेर चाट्यो?
बेहुलाले, बेहुलाले।
बेहुलाले?
होइन, बेहुलीले, बेहुली।
बेहुलाले नै चाटेको।
बेहुलीले अस्ति एकचोटि कराईमा भात खाएको चाहिँ मैले पनि देखेको हो होइन, बेहुलीले चाहिँ हो। अनि हजुर।
यो तपाईंहरूको छोराले चाहिँ के भएको थियो, हाम्रो छोरीले चाहिँ खानु पनि साह्रै पीडित थियौँ, अब जोमा पायो त्यसमै बजाइदियो।
एकदम नि। ल, अनि अब चाहिँ खाँदा पनि हुन्छ है। अब फेरि फेरि यस्तो मौका आउँदैन होइन, अब फेरि फेरि यस्तो मौका चाहिँ आउँदैन। बुवाले पनि भनिसक्नुभयो शुभ साइत अरे, यो पानी परेको शुभ साइतमा चाहिँ। ल, दुवैजनालाई धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन। फेरि पनि दाम्पत्य जीवनको शुभ सुरुवात राम्रो होस्। यहाँ भनेको जस्तै, बुवा आमाले भनेको जस्तै छिटै डिभोर्स के डिभोर्स गर्ने र?
किन नगर्ने?
हुँदैन नि। यो एउटा मजाक एउटा मात्र। ल, एकदम शुभ साइतमा पानी परेको छ। खाम कोट्याएर हेर्दैछ कि अनि ठ्याक्क के कति रहेछ हेरौँ त, खै कति रहेछ हेरौँ त, खै सुटुक्क हेरौँ न। बेहुलाले टिका लगाएको भइसक्यो। यो बेहुलालाई टिका लगाएको अघि खुसखुस ल्याएको रहेछ, टिका हेरौँ न। 500 त होला यार, 500 त होइन, 500 त छ हौ। ऊ खै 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 आम्मामा ल्याएर खुसीले गत गत। पानी हाम्रो सोल्टिनीहरू पानी परेको ढपक्कै पानी परेर होइन। हाम्रो सोल्टिनीहरूसँग फेरि भेट्ने बाचाका साथ हामी चाहिँ यतातिर लाग्यौँ है। पानी परेको छ यहाँ होइन। लु, हामी चाहिँ अब साँझको खाना खानको लागि चाहिँ यहाँ आएको छौँ। गाइसहरू, अब चाहिँ खाना खाने है। ल, ओ यो ल। लिम्बुनी तिरै ढल्किने।
पानी परेको अवस्था छ।
छ, पानी जमजम अनि राँगाको सुपसँग चाहिँ आजको दिन चाहिँ डे 3 हो। 3 दिनको बाद आज अन्तिम बे। हाम्रो यता सोल्टिनीज्यूहरूले चाहिँ हाम्रो सोल्ठा, ए, के अरे, हाम्रा पाहुना मित्रहरूलाई चाहिँ स्याहार गर्दै हुनुहुन्छ। हाम्रो दाइ एकदम खतरा। अनि ल, यस्तै छ लिम्बूको बे यतातिर।
यता छन् दुईजना जल्दा बल्दा। ल
मस्किनु भएको हेर्नु न।
झर्नु आँट्यो, झर्नु आँट्यो, झर्नु। ल सम्दिनी साहबले सम्दी साहबलाई लो।
यो क्लिकहरू चाहिँ मबाट आउँछ क्या।
हाम्रो बेहुलातर्फको सम्दी साप हुनुहुन्छ यहाँ। त्यहाँ त बुढाली, अनि यताबाट सम्दी होइन त, यता सम्दिनीले सम्दी सापलाई चाहिँ पुरा जिस्काउँदै हुनुहुन्छ। यता बेहुला एकजना पर जानु,
एकजना मात्रै छुट्नु भएको छ नि दुईजना।
अनि हाम्रो चाहिँ यो सेमुई भनौँ न छुट्टिने बेला हाम्रो चाहिँ डेरामा राखेर चाहिँ यस्तो
म त्यो अघिको अचार काटेको अचार एक चम्ची
मासु दिने चलन छ। यता सोल्टिनीहरू पुरा बिजी हुनुहुन्छ होइन। सोल्टिनी हेलो गरिदिनुहोस् त ल, ए एक पिस मासु टक्क टिपेर खाइदिनुहोस् त। साइमा हेलो हेलो, यस हेलो, यता हेरिदिनु त, हेलो। आज हाम्रो साके सोल्टिनी हो नि भाउजू, आज चाहिँ है, आज नाच्ने हो नि त। आज बल्ल बल्ल सुकेको छ हिलो है, त्यो पनि धुलो उडाउने गरी धान नाच्ने हो सोल्टिनीसँग, मक्कु नाच्ने हो। ल बिस्तारो खानुहोस् है, हड्डीले अड्केला फेरि सोल्टिनी। ल हड्डी र छाला चेस गर्नु।
सबै त्यसको ट्राई गर्नुपर्छ है।
चेस आयो है, ल
छाला मात्रै होइन,
चेस आयो। ल
फाइनली गाइस म पनि चेस गर्छु नि त।
मैले अचार चाहिँ अलिकति
चेस चेस। अब सोल्टिनीहरूले माया गरेर पकाएर दिनुभएको सोल्टिनीहरूले होइन, अब टक्कसँगले मासु त खानु पऱ्यो मारी होइन। अब
सोल्टिनीले त पकाएको होइन होला, अरूले पनि पकायो होला, जस्तो पाकेर
धेरै राम्रो मिठो है,
एकदम बबाल बबाल चाहिँ आइरहेको छ।
बबाल त नभन्नुहोस् न,
नुबा नुबा
सोल्टिनी चेस गरौँ ल। ल
गरौँ गऱ्यो
अच्छा यता सोल्टिनी साथ चेस गरेर खाइयो है। यता हेर्नु न, यता हेर्नु न सोल्टिनी, यता माथि यता हेर्नु न। खै चेस गरेको मासु चाहिँ खोइ, चेस गरेको मासु चेस गरेर राख्नु पाइँदैन नि।
अघि खाइसकेको।
ल फेरि एउटा चेस।
अब त नगरौँ न, चेस के जाति।
ल ल हो ल टक्क खानुपर्छ। ल चेस गरेर खानुहोस् न लु। यस्तो र ल।
बदीलाई निरामको पानी रे पोखैलो र आई निर्मलको पानी गो पोखैलो र।
लाहाना भाबिले अखैलो र लाहाना भाबिले अखैलो र
यस्तो मजाले धान नाच्यो है। अब लिम्बूको रीतिरिवाज अनुसार धान त नाच्नै पर्यो। अनि त्यही भएर अब मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ भनेर धान चाहिँ नाचियो। खाना खाने हो। अनि त्यसपछि अब हामी चाहिँ फर्किन लाग्यो हो। हामीले बनाएको अचार सोल्टिनीले बोकिराख्नु भएको छ, हेर्नुहोस् त, हेर्नुहोस् यस्तो दामी अचार बनाएको छ सोल्टिनीलाई। सोल्टिनी पनि राम्री, अचार पनि राम्रो। आज दुईटाको केमिस्ट्री एकदम दामी हुने भयो। बिस्तारै ल। अब यस सही बात करो छे।
सबभन्दा पहिले सेफ्टी हेलमेट।
अनि धनकुटातिरै जाने कुरो छ त तपाईँहरूमा एकजना।
अब चाइना केराले
खानेकुरामा नुन खानुहोस्, अलिक बढी कराउँदै जानुहोस् तपाईँहरू।
होइन, एकछिन एकछिन,
होइन, नुन खानुहोस् न, अलिक कराउँदै जानुहोस्।
सोल्टिनीको झुम्का साह्रै, सोल्टिनीको झुम्का साह्रै राम्री।
आमै झोक्रेको होइन नि म।
अनि
नुन खाएर त जोत्रिँदैन।
सोल्टिनी खोर्सानी त लास्ट तिखो रहेछ फेरि।
अब फेरि एउटा
कान्छी सोल्टिनी, कान्छी सोल्टिनी खै यहाँ मलाई भागै पुगेन कि त्यो अचार मात्रै दिनुहुन्छ कि? ल
मलाई भाइको ट्याग आएको छ क्या, मेरो दिदीहरू त त्यति कम्ती छैन होइन।
आज अचार पनि मिठो, अचारवाली पनि राम्री।
मलाई भाइ भनिदिनु भयो कि, तर दिदीहरूको त कम्ती थिएन।
जाउँ न हो काका, किन घर चाहिँ बस्नु, हामी घरै लगेर
किन घर चाहिँ बस्ने अवस्था तपाईँको?
अलि तल जान्न।
आटीको छोरा, आटीको छोरी कि लगेर जानु भने छोरीहरूको किन घर चाहिँ बस्नु?
ल ल ल भोज काका, ल घर चाहिँ बस्ने आँट्नु के हो तपाईँ?
सक्नुहुन्न अरे घरमै बस्नु, गर्न सक्दिनँ भन्नुहुन्छ भाउजू, कामहरू गर्न
ल
ए ल
होइन, घर चाहिँ बस्दाखेरि होइन हलो जोत्नु पर्ला होइन, कोदालो खन्नु पर्ला।
ल त्यसो
यो हाम्रो चाहिँ लिम्बू कल्चर भनौँ न है। यो लिम्बू कल्चरमा चाहिँ हामी रमाइलोको लागि सोल्टी सोल्टिना तानातान हानाहान भो तानातान भो तिमीलाई देखेर जात यही तरिकाले होइन, यही तरिकाले यस्तो तरिका यस्तो दामी। त यता सोल्टिनी सघाउन आउनुपर्छ हजुर।
टेन्टहरू त लिएर आउनुभयो,
ल
अब त्यस्तै
यस्तै
हुन्छ नि, पानी परिहाल्यो।
हाम्रो यो लगभग अब यो बिहेको अन्तिम दिन, आज यो बिहेको अन्तिम दिनमा चाहिँ हामी हल्का अब जिस्कने त्यस्तो चलन हुन्छ यतातिर। अनि त्यही भएर पनि हामी जिस्किरहेको छौँ।
भाइटिका रोटी मात्रै आयो त, केरा चाहिँ खोइ? होइन, रोटी मात्रै आयो त, केरा चाहिँ खोइ त?
चेली सम्झेर आउनु होला पनि सम्झी।
ओ बाजे, ओ बाजे, केरा चाहिँ खोइ?
भाइटिका।
अब
फेरि दाना पनि रहेछ, केरा चाहिँ छैन। दाना पनि छ कि?
होइन, यो ठिकै हो कि भिजाउनु चाहिँ होइन,
होइन, भिजाउनु त हुँदैन नि,
भिजाएको चाहिँ अलिक गल्ती भयो। रोटी त पाउँदैहाल्छ, लगिहाल्छ नि त एउटा।
बास
भन्छु म त।
यो चाहिँ घरैसम्म लगेर सम्धिनीले दिनु है, नबिर्सिकन।
रोटी
किनभने तपाईँले जे ल्याउनु भयो उस्तै फिर्ता।
कसैले
लु ल
अनि रोटी चाहिँ दिएर केरा चाहिँ खोइ
अन्त नि कसरी भयो? फुकाउनै हुँदैन, यो त लगेरै जान्छ है, झोला
यताबाट हौ।
फेरि फेरि भिड हुनुको लागि।
लु
अन्त फेरि
कस्तो खालको यो चाहिँ यो यहाँ लगाउनु त
अलि उता हो। छिटो।
कहाँबाट दाउछ?
अब चाहिँ हामी यो बिहेघरबाट चाहिँ खाम्लालुङबाट हामी फिर्ती सवारीमा छौँ। ठक्कसँगले सर्लक्कै हामी जस्तो आयौँ त्यस्तै जाँदैछौँ। हाम्रो झोलाहरू पनि त्यही छ, हाम्रो झोलाहरू पनि त्यस्तै छ, सबै त्यही छ। अब चाहिँ पर बिहेघरबाट चाहिँ आएर यहाँ सम्धी र सम्दिना चाहिँ छुट्टिनै गाह्रो। ल हेर्नुहोस्,
महासम्धि हो।
छुट्टिनु गाह्रो भइरहेको छ। अनि हाम्रो भारीहरू लोड भइसकेको छ यहाँ गाडीमा है। अनि यस्तै
खै म एकछिन बोक्छु बरु गाडीलाई अगाडि पठाऊँ।
ल
मलाई नि भिजाउनु भएको।
सोल्टिनीसँग जानुपर्छ अब मेरो घर। सोल्टिनी कति साह्रो के अरे कति साह्रो डढाउनु भएको हेर्नु त।
मान्छे त आगोले डढ्दा त डराइन्छ।
त्यही त। अनि अब चाहिँ हामी
नमरे बाँचे कि आगोले साँचे फेरि फेरि भेटौँला।
ल ल सोल्टिनीसँग पनि भेट्दै भेट्दै गर्ने हो अब होइन। अब कहाँ भेटौँ सोल्टिनी भन्नु त,
अब खै कोनी हो सोल्टी?
भन्नु न कहाँ भेटौँ? हाम्रो जति सोल्टिनीसँग त आज छुट्टिँदाखेरि मन कस्तो रोला रोला जस्तो छ कि मन।